साथीहरू मैले चाहिँ खाना पनि पकाइसकेँ। सुँगुरको मासु, लोकल सुँगुरको मासु, मलाई खाजा पनि पाकिसक्यो, कोदोको रोटी अनि यो चाहिँ करेला, तिते करेला। कहीँ जान मन लाग्दैन यस्तोहरू छुन्छ भनेर। आज भोलिसम्म त खासै छैन, अब योभन्दा उता चाहिँ। Hello hello, good morning everyone, welcome back to my channel and another video. म आज पुनः भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। अनि अहिले चाहिँ बिहान कति बज्यो भन्दाखेरि फोनमा हेर्नै पर्ने हुन्छ, ट्याक्कै 8:30 भएछ अनि साथीहरू, 8:30 भएछ। अनि म चाहिँ बिहान साह्रो सर खोजेँ, यताउति गोडमेल गरेँ, अनि चटक्कैसँग हात खुट्टा धोएर अनि खाजा बनाउँदैछु अहिले चाहिँ। अनि एकछिन गर्मी पनि बाहिर निक्लेको, तर बाहिर चाहिँ मौसम चाहिँ यस्तो एकदम कुल खालको छ क्या, तपाईँ देख्न सक्नुहुन्छ। ओ my God, हो क्या राम्रो अरे नि त, हेर्नु त कुहिरो लाग्दै कस्तो चिसो छ क्या, बाहिर चाहिँ शीतल छ, भित्र चाहिँ त्यो म आगोको छेउमा बसेर होला एकदम गर्मी भएको क्या साथीहरू। सिधै हो। आमामा, मैले अस्ति बनाएको बार चाहिँ यही हो। अनि अस्ति जस्ताको टुक्राहरू त्यहाँनिर एकै ठाउँमा माला उडेर त्यो झुन्डाइदिनु भएको छ। अनि मौसम चाहिँ यस्तो देखिरहेछ, राम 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 राम, शीतल शीतल छ दिनहरू चाहिँ होइन। अनि बर्खा चाहिँ एक त यस्तो हरियाली चारैतिर, अनि यस्तो बादल कुहिरो सबै लागेको, अनि रमाइलो पनि हुने त मेन। एक त यस्तो हिँड्नुपर्ने, यस्तो झोरहरू उम्रिने होइन, सबै भिज्ने, लुगाहरू हिँड्दा भिज्ने। गाउँघरमा चाहिँ त्यही समस्या हुन्छ क्या साथीहरू होइन। मेन कुरा अनि कस्तो नि, हामीले चाहिँ अस्ति म बेल्टर गएको थिएँ, त्यो झार मार्ने औषधि चाहिँ नि त्यो ल्याउनै बिर्सेछ क्या। अरू कुरा त्यस्तै, झार मार्ने औषधि ल्याउन बिर्सेछ। अनि बर्खामा चाहिँ हामीलाई धेरै चाहिन्छ क्या, वरिपरि सब त्यो झार मार्नुपर्ने हुन्छ नि त त्यही। अनि दिनहरू चाहिँ यस्तै बित्दैछ, लुगाहरू पनि यस्तो नसुकेर के विपत्ता भइरहेछ, नसुकेर। आम्बो क्या राम्रो भ्यू देखिदिरहेको अरे नि त, डाँडा काँडा, अनि यस्तो कुहिरो चाहिँ यस्तो छाना लागेको जस्तो, अनि मुनि यस्तो कुहिरो लागिरहेको र कस्तो अनि शीतल भइरहेछ क्या साथीहरू होइन। सिधै हो, मैले चाहिँ भित्र खाजा बनाइरहेको हो, डढिसक्यो होला। कटहरहरू चाहिँ पाकेर लास्टमा दुईवटा मात्रै रहेको छ, अरूहरू सबै पाकेर मैले मर्चा हालिसकेँ, अनि दुईवटा मात्रै रहेको छ। अनि आगो बल्दैन बेला बेला, यस्तो छ कि बर्खामा त यस्तो आगै नबल्ने समस्या हुन्छ। मैले चाहिँ कोदोको रोटी पकाएको क्या साथीहरू होइन, मलाई एकदम कोदोको रोटी खान मन लाग्यो अनि पकाएको। यो त एकदम अलपत्रैवाला भएछ त, के भयो। अनि यहाँ चाहिँ करेला भुटेको क्या, करेला भुटेर रोटी, कोदोको रोटीसँग करेला खाइदिउँ न त भनेर साथीहरू मैले चाहिँ होइन। अब पसिनै पसिना भएर मैले अहिले बिहानदेखि अहिलेसम्म केही खाएको छैन। चुल्हा पनि भत्केछ, लिप्न पनि भ्याएको छैन। चुल्हा भत्केर यस्तो भएछ ला, लिप्नै भ्याएको छैन। अहिलेसम्म पनि एक डोको चारोले अनि गोडमेल गरेँ क्या, तल तल खोर्सानी रोप्नु पर्यो भने अलिकति गोडेको त्यतिकै दिनहरू चाहिँ मेरो यस्तै बितिरहेछ क्या साथीहरू। काम पनि छैन, फुर्सद पनि छैन, सिधै हो अहिले एकछिन। साथीहरू मेरो चाहिँ खाजा पनि पाकिसक्यो, कोदोको रोटी अनि यो चाहिँ करेला, तिते करेला। कत्रो आमामा यत्रो खान्छु म त अनि साथीहरू होइन। देख्नुभयो कस्तो खाँदो रहेछ त, पसिनै पसिना भयो गर्मीले होइन। अनि यो कोदोको रोटी चाहिँ के भयो भने साथीहरू होइन, मैले मसिनो पिन्न खोजेको, मलाई हतार हतार भयो, पिन्न पनि सकिनँ मैले अलिक मसिनै। अलि यो कोदो अलिक खस्रो खस्रो पिसेको छ होइन। यसले सब मेरो आन्द्रा चाहिँ सफा गर्ने भयो अरे नि त। अनि टक्कै करेलासँग खानु। आज चाहिँ कस्तो खालको खाजा छ भने साथीहरू होइन, यो तितो, अनि यो चाहिँ मैले हल्का चिनी पनि हालेको छु होइन, तितो गुलियो अनि पिरो मिक्स खाजा। अनेक खान्छु क्या म पनि, अनेक।
मिठै हुँदो रहेछ, तितो गुलियो पिरो अमिलो छुट्यो अझै। अमिलोको लागि मुलाको अचार पनि छ, तर खान्न म। यत्रो रोटी खाएपछि त खाना पनि खानु मन लाग्दैन होला दिउँसो, तर खाइदिन्छ साथीहरू। काम त्यस्तै हुन्छ नि त, काम अनुसारको पैसा दर हुन्छ। साथीहरू मैले चाहिँ खाजा साजा खाइसकेर फेरि हिँडेको कहाँनिर भन्नुहुन्छ, कता भन्नुहुन्छ भने बाँदर पर्खिनु नि हो, बाँदर पर्खिनु। यस्तो राम्रो छ कि भ्यू चाहिँ साथीहरू होइन। यस्तो बाटो हुन्छ क्या, त्यो चाहिँ सबै भिजेको हुन्छ बिच यस्तरी। माथि लुङ्गी चुङ्गी लाएर, म चाहिँ लुङ्गी लाउने स्टाइल पनि मेरो त यस्तो हो नि त, फेरि लुङ्गी पनि काँधमा लाएर हिँड्ने होइन। हिँडेको खाजा खाजा खानु बित्तिकै नै हिँडेको क्या, डोको सोको बोकेर होइन। त्यहाँ बाटो पर्खिँदै पर्खिँदै त्यहाँ चारो माने देखेको थिएँ कि जङ्गलको पिँडालु, त्यता पसेर हँसिया ल्याएपछि त्यता ल्याउनु भनेर हिँडेको साथीहरू। हाम्रो बाँदर पर्खिने ठाउँ चाहिँ ऊ त्यहाँ मकै छ क्या, त्यहाँ बारीमा पर्खिन हिँडेको। आमामा क्या कुल मौसम अरे नि त, यस्तै मौसम भइराखोस्, घाम पनि नलागोस्, पानी पनि नपरोस् होइन, यस्तै भइराखोस् क्या। अनि मस्तिर लेकतिर घुम्न जानु अरे नि त, पुरै ग्याङ साथी साथी भएर कस्तो रमाइलो लाग्छ क्या मलाई। त्यस्तो चाहिँ एकदम मेरो के भन्छ सपना नै जस्तै हो, तर यो सपना पुरा हुन सक्दैन मलाई थाहा छ। मेन कुरा त्यसरी मेरो जस्तो सपना भएको साथीहरू कोही पनि हुनुहुन्न यहाँनिर चाहिँ। साथीहरू यस्तो हुनु, मिल्ने मिल्ने साथी हुनु 4-5 जना होइन। अनि टक्कै यस्तो मौसममा टुक्रा टुक्री बादल, हरियाली जङ्गल, अनि मस्तिर लेकतिर घुम्न जाने क्या साथीहरू होइन। गाडीमा होइन क्या, हिँड्दै क्या, हिँड्दै मजा आउँछ नि त होइन, खतरा त्यस्तो लाग्छ क्या साथीहरू। तर मेरो त त्यस्तो साथी नै छैन, साथी भनेको यही फोन हो होइन, नत्र त्यस्तो साथी भनेको मेरो कोही पनि छैन, त्यस्तो क्लोजवाला साथी कोही नै छैन हौ साथीहरू। के भएको होइन, जस्तै साथी भनेको आफूलाई खुसी हुँदा नि, आफूलाई दुःख पर्दा नि होइन, सब कुरा सेयर गर्नु हुन्छ नि त। त्यस्तो हाम्रो त छैन, त्यस्तो साथी नै नभएर हो साथीहरू। बिन्दास छ एक्लै जिन्दगी बिन्दास त, यसरी लुङ्गी काँधमा लाउँदै हिँड्दै गर्नु परेको छ। कुहिरो आयो नि त फेरि, आम्बो यो कुहिरो आएपछि बादर आएकै थाहा हुन्न क्या साथीहरू होइन। यस्तो छ। ला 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 ला। अझ रातिको पानी हेर्नु न, यस्तो पहिरो बनाएर लगेछ। My God. यहाँनिर एक दुईवटा थाक्राहरू थियो, पछि काँक्राले हाल्न भनेर सब माथिबाट यस्तो आएर बग्दैछ। आज राति यस्तो पानी पऱ्यो नि त, रातभरि नै पऱ्यो नि त। यस्तो बनायो भने न आम्बै, धेरै पो बनायो त है। यस्तो बनाएर झार कि राम। बाँसबारी पनि अब त डेन्जर डेन्जर हुनुभयो। गाह्रो छ, गाह्रो छ साथीहरू, बर्खामा चाहिँ गाह्रो छ, गाह्रो छ। थेत्तेरिका, बर्खा नलागि नहुने, बर्खा लागि नहुने, बर्खा फेरि यसरी हरियाली हेर्दा चाहिँ बबाले रमाइलो लाग्छ होइन, तर यस्तै बाढी पहिरो हुँदैन, टेन्सन चाहिँ त्यसैको हो साथीहरू होइन। मकै बारी चाहिँ यही हो साथीहरू, मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। आहै आछि छि छि छि। म चाहिँ लुङ्गी चाहिँ किन लगाएको हुनुहुन्छ होला सुरुवाल माथि भनेर। यो चाहिँ कस्तो भने यसरी आजभोलि सबै पानी पर्छ नि, हिँड्दाखेरि यस्तो झारले चिसो हुन्छ नि त, अनि सुरुवालमा लुङ्गी भिज्यो भने सुरुवाल नभिजोस् भन्ने धारणाले हो होइन साथीहरू। यसरी लुङ्गी अड्किदिन्छ अब त। अनेक बोक्नुपर्छ हो साथीहरू, अनेक होइन। बस्ने ठाउँ त आज त हेर्नु न, ला बस्ने ठाउँ त सबै भिजेर। डेराको पनि के काम हो यस्तो डेरा। छ्या, हाम्रो प्रकाशलाई पठाउनु पर्छ बाँदर पर्खिनु, सब भयो भरको फोहोर सबै लिएर आउँछ कि। यो के ल्याउँछ ल्याउँछ, त्यही माथि चिसो रहेछ, कसरी बस्ने होला त है साथीहरू। यस्तो त छ है, सब भिजेछ। ढुङ्गा पल्टिँदैछ पारिपट्टि, ढुङ्गा झर्दैछ। गाह्रो छ बाख्राहरू, आज बाख्राहरू चराउनु पठाउनु पनि यस्तो ढुङ्गा झरिदिन्छ अनि खिचेर मार्ला भन्ने डर। ल यहाँको बजाउने पनि ऊ तल पुऱ्याएछ प्रकाशले, ठ्याङ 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 बजाउने थियो। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। चिसै मात्रै बस्नु होला नि, बुढी ढाडेर मरिन्छ भन्ने पनि डर छ। क्या राम्रो क्या भ्यू देखिँदै आएको आम्बो। बाँदर पर्खिनु पनि तनाव पो हुन्छ हौ साथीहरू, हेर्नु न। सुतौँ भने बाँदर निक्लेर मकै खाइदिएला भन्ने डर, फेरि गाह्रो हुन्छ होइन। बाँदर पर्खिने मान्छे सुतेर मकै खायो होइन भन्ने नि हुन्छ होइन। कस्तो तनाव भइदिएको, निन्द्रा लागिरहेछ झम झम। यस्तो बाँस बजाएर बस्छ। यो चाहिँ बाँस हो होइन, यस्तो दुई फक्लेटा पारेर यहाँनिर यसरी समाउने, यो चाहिँ यसरी बजाउने। यो बजायो भने चाहिँ बाँदरले आउँदैन अरे, यहाँनिर मान्छे रहेछ भनेर नआओस् भनेर अरे नि त। ए बच्चा किराहरू बन्दुक पड्केर त डराउँदैनन् होइन। हुन त यस्तो बाँस पड्काएर के डराउनु त डराउँथे, तैपनि यस्तो मनको सन्तोक हो साथीहरू होइन। कस्तो मैले चाहिँ दोकान लिएर आएको, अलिकति त्यहाँबाट चारो खोज्न पस्नु भनेको त्यहाँ पर छ 2-3 बोट चारोको बोट चाहिँ पस्नलाई आजभोलि चाहिँ एकदम झोरघारी छ क्या, फाँड्दै पस्नुपर्छ क्या। लास्टै अल्छी लगाएर आउँछ, निन्द्रा पनि लागिरहेको छ। घरमै हो यता र उति कुदी हिँड्ने काम पर्दाखेरि नै ठिक हो क्या, यसरी एकै ठाउँ बसिरहेको छ, बडा निन्द्रा लाग्छ। अनि यसलाई यसरी यहाँनिर झुन्डाउने है, झुन्डाउने यसरी यसरी बजाउँदा नि हुन्छ है। यस्तो निन्द्रा लागेर मरेको म त, आइया लागेको साथीहरूमा लागेको बाँदरहरूलाई जिम्मा छोडेर लागेको। लगभग 1-2 घन्टा, 1.5-2 घन्टा आउँदिनँ म, 1.5-2 घन्टाभित्र निस्केर खाछ भने तिमीहरू अघायो, त्यहाँभन्दा निक्लेन भने तिमीहरू फेरि भोकै हुनेवालामा छौ अरे नि त। बाँदरहरूलाई पुरै लिएर हिँडेको म चाहिँ, छोडिदिएर मकैबारी जिम्मा लगाएर हिँडेको। अहिले चाहिँ उज्यालो घाम पनि लाग्ला लाग्ला जस्तो भइरहेछ। अहिले चाहिँ फोनमा चार्ज थिएन नि त, मैले पावर ब्याङ्क लिएर आएको। डोको छ यहाँ, डोको रित्तै लान लागेकी छे त भन्नुहुन्छ होला, ऊ यहाँनिर हो कि मैले चारो काट्ने चाहिँ साथीहरू होइन। पल्लो डाँडामा जाने चारो काटेर। ल अब कति बज्यो अहिले चाहिँ भने 12:14, 12 बजेर 14 मिनट गएछ। लगभग लगभग म 12:45तिर त घर पुग्छु कि भन्ने चाहिँ लागिरहेछ। चारो काट्दा ओर्दा होला होइन। साथीहरू म चाहिँ चारो टिप्दै टिप्दै माथि आइसकेँ। बाटोमा लगभग यहाँ बाटो हो, तलबाट आएको झरघरी झरघरी यस्तै किराहरू हुन्छ कि आजभोलि चाहिँ मलाई कहीँ जान मन लाग्दैन यस्तोहरू छुन्छ भनेर। आजभोलिसम्म त खासै छैन, अब योभन्दा उता चाहिँ यस्तो क्या के भन्छ त्यसलाई, डर पनि होइन। त्यो किराहरूलाई देखेर चाहिँ म कस्तो हुन्छ भने त्यो डर भनौँ भने त्यसले खाइहाल्ने पनि होइन, आँगै जिरिङ्गाउने क्या के भन्छ हाम्रो भाषाबाट चाहिँ तोङरुङ भेत्कायो भन्छ, तोङरुङ भेता भन्छ, के भन्छ त्यसलाई नेपालीमा, आँगै सिरिङ सिरिङ हुने क्या। आजभोलिसम्म त खासै छैन साथीहरू। अब चाहिँ स्टार्ट हुन्छ क्या त्यो रुख हुँदैन, यस्तो रुख भएर हुन्छ, त्यो रुखमा यत्रो रुखमा त्यो त्यसको बोटमा ठ्याक्कै हाँगामा होइन, त्यो ठुलो मूल रुखमा क्या यस्तरी टाँसिएको हुन्छ खाल परेको किराहरू होइन। झुकेर कहिले काहीँ गोठाला सोठाला गर्दाखेरि तर छुइन्छ। म त त्यहीँ बेहोस हुनु मात्रै बाँकी, अहिले नि भए पनि छ कति होला। यस्तो मुटु नै चिउचिउ भयो, मतलब त्यो के हुन्छ क्या त्यो एक प्रकारको के भन्छ त्यसलाई थाहै छैन, भन्न नि आउँदैन। डर लागेको भनौँ त्यसले सर्लक्कै निलिहाल्ने होइन, त्यो के हो के हो साथीहरू होइन। अनि त्यो के भएको भएको डर लागेको पनि होइन, त्यो के हो म बुझ्नै सक्दिनँ। तपाईँहरूलाई जे होस् जे हो त्यही हो साथीहरू होइन। देख्यो कि कस्तो आङसिल्ले हुन्छ त्यस्तै हुन्छ किराहरू देख्यो भने मिलाएर बुझ्नु होला साथीहरू। अनि म घर पनि जानु लाग्यो, यस्तो चाहिँ बाटो चाहिँ आमामा यस्तो किराहरू पनि देख्छु म त, घिन लगाएर मरिहाल्छु। घिन लगाएर नि, घिन पनि डर पनि होइन त्यो। के हो साथीहरू, त्यही हो साथीहरू, अझै घर जानु लाग्यो। 10 मिनट 15 मिनट पछाडि म घर पुग्छु साथीहरू। अहिले एकछिनलाई छुटौँ है त। साथीहरू मैले चाहिँ खाना पनि पकाइसकेँ। सुँगुरको मासु, लोकल सुँगुरको मासु, मुलाको अचार, हरियो खोर्सानी पाकिसक्यो कि खाना। किनभने चाहिँ हतार हतारमा पकाउनु त दाल साल केही पकाइएन, एकदम हल्का फुल्का झोल हालियो टक्कै। अनि अब खाना खान्छु है त साथीहरू। मासु र भात मलाई रुच्दै रुच्दैन अरे नि त, मलाई मासु पनि मन पर्दैन अरे नि त। सुरुमा मासु, मलाई चाहिँ कोदोको ढेँडो र मासु खानु मन थियो, पिस्न भ्याएन। मिल पनि अलिक टाढो जानुपर्छ, पसिना त के विधि आएको गर्नु।
साथीहरू अझै तातो भात खानु बित्तिकै आएको क्या साथीहरू। हेर्नु न मकैबारीमा बाँदर कहाँ निस्किन्छ अरे भन्ने सुनेको होइन। ला चारो घोप्ट्याएको यो त यहीँ हतार हतार घोप्ट्याएर नहेरिकन ल्याएको एउटा चारो त हेरेछ। अहिलेबाट यतातिर चारो काट्छु साथीहरू। अहिले चाहिँ हाललाई चाहिँ उतापट्टि गइराख्नु भनेर बाँदरहरूले कता मकै खायो अरे भेनाहरू पो त हामीलाई पनि भए खायो होइन। बाँदरहरूले केही बसी खानै दिँदैन क्या साथीहरू, होइन बसी खानै दिँदैन क्या, के गर्नु हो, बसी खानै दिँदैन। फेरि क्यार्नु होला त, सरी खाएको भात आन्द्रामा पुगेको छैन, कुदिहाल्नु पर्ने हुन्छ। अवस्थाहरू चाहिँ यस्तो छ। मासु र भात खाएर ड्याममा सुत्न पाएको, त्यसरी कुद्नुपर्छ कि। कसले हल्का फुल्का घाँस काट्यो हो कि के गर्यो हो, त्यस्तै कान्न फाल्नु भएको रहेछ। त्यही हो, निस्किनु चाहिँ निस्केको रहेनछ। पुच्छरतिर पनि जान्छु म, यहाँ चाहिँ निस्केको छैन, पुच्छरमा हेर्छु तल्ल लास्टमा खाएको छ कि छैन थाहा हुन्छ। ए बाँदर किरियाहरूले अलिकति अन्न बाँदरहरू चाहिँ निस्किएर रहेनछन्। अब ओ सबै चिम भाँचियो, मेरो ज्यानै मोटो भएर हो कि के हो के हो म बुझ्नै सक्दिनँ। चिमै पुरानो भएर हो कि मेरो ज्यानै मोटो भएर हो, केही बुझ्न सकिरहेको छैन साथीहरू। अब चाहिँ ठ्याक्कै 3 बजेछ, यही घन्टा त बस्दिने हो 4 बजीसम्म। अन्त 4 बजी पछाडि चाहिँ चारो काट्ने हो अलिकति। एकछिन बस्नु पऱ्यो भनेर बस्दै थिएँ कि साथीहरू, कच्चे सुलित्त यता कहाँ चिप्लै चिप्ल्यो, के गर्नु र, बस्नु पनि नपाउनु हो एकछिन पनि। बिहाबाट चिप्लेको कहाँ चाहिँ मुन्टेछ त किरिया हो त, ए यहाँ रहेछ है। ए भाइ चाहिँ किरिया यसले गर्दा दुःख पाउनु परेछ क्या। एकछिन भए पनि 2 मिनट भए पनि मेरो टाइम। अब आजभोलि चाहिँ माटो यस्तै छ क्या साथीहरू। म चाहिँ आइसकेँ, अल्छाउँदै अल्छाउँदै आएको होइन, अल्छी लागिरहेछ। अल्छी लाग्दै भए पनि काम त गर्नुपर्ने हुन्छ, त्यही भएर आएको। यहाँनिर डोको चाहिँ राखेको, यस्तोहरू काट्नुपर्ने छ क्या, लानुपर्ने छ चारोको लागि साथीहरू होइन। यो त काँचो दियो भने खान्छ नि त, त्यसैको लागि हो। अल्छी त बब्बाल लागिरहेछ गर्मीमा, त्यही माथि झन् च्वाचेको मासु खायो भने जिउ बोधो न बोधो हुन्छ भनिन्छ होला नि। कहिले चाहिँ हुन त मलाई जाँगर चाहिँ चलेको छ र होइन, जहिले नि अल्छी नै लाग्छ, तर अल्छी लाग्दा लाग्दै पनि बस्नु चाहिँ त्यसरी मतलब कामै नगरेको बसेको चाहिँ छैन। अल्छी लाग्दैन भए पनि आफ्नो काम चाहिँ गर्नुपर्ने हुन्छ होइन। कपालमा फेरि के कुदी पसिहाल्यो, नुहाउन पनि पाएको छैन साथीहरू होइन। नुहाउनको त के कुरा, मैले कपाल पनि कोराएको छैन आज होइन। यस्तो चाहिँ डुलु हुने जस्तो चाहिँ हुन त म कहिले नै मैले खासै दिनै पछि कपाल कोर्ने गर्दिनँ, अल्छी लाग्छ क्या एकछिन एकछिन फुर्सद भएको बेला अल्छी लागिहाल्छ।